पवन जी, आज का कार्यक्रम के विषय में जानकारी दीजिए।
आज हम लोग कालचीनी ब्लॉक युवाओं के तरफ से दलसिंहपाड़ा फुटबॉल एकेडमी का एक प्रतिभावान खिलाड़ी हमारे आदित्य थापा, जो कि कुछ ही महीने पहले हमारे वेस्ट बंगाल को रिप्रेजेंट करते हुए जो संतोष ट्रॉफी वेस्ट बंगाल को खिताब जीतने में उनका एक अहम रोल था। हमारे आदित्य थापा हमारे इस कालचीनी ब्लॉक अंतर्गत दलसिंहपाड़ा स्पोर्ट्स एकेडमी का ही वो खिलाड़ी, जिन्होंने संपूर्ण हमारे डुअर्स का नाम को रोशन किया और अलीपुर जिला का नाम रोशन किया है। और आज सभी हम लोग युवाएं काफ़ी गर्वित है, हम लोग काफ़ी हर्षित है कि आज हम लोग इस दलसिंहपाड़ा फुटबॉल एकेडमी आकर आदित्य थापा और उनके परिवार और उनके जो कोच जिनके प्रशिक्षण के द्वारा आज आदित्य थापा एक राष्ट्रीय स्तर के खेल में पहुंचा। तो आज सभी को आज हम लोग कालचीनी ब्लॉक के युवाओं के तरफ से उन सभी को उनके प्रतिभा को उनको सम्मानित किया गया।
अच्छा, राज्य स्तर में देखा गया कि ASI police department से कुछ नौकरियां मिली है, इसके बारे में जानकारी दीजिए।
हाँ, आदित्य थापा यानी आदित्य थापा नहीं, संपूर्ण जो टोली है यानी 21 लोगों जो टोली था जो वेस्ट बंगाल को रिप्रेजेंट करते हुए संतोष ट्रॉफी का खिताब बंगाल ने जीता था। तो सभी खिलाड़ियों को गवर्नमेंट ऑफ वेस्ट बंगाल, पश्चिम बंगाल सरकार के द्वारा सभी 21 खिलाड़ियों को उन्हें ASI का नौकरी सरकार के द्वारा हमारे माननीय मुख्यमंत्री श्रीमती ममता बनर्जी के द्वारा उन सभी को नौकरी दिया गया।
डुअर्स में युवाओं का जो अपना जो एक टैलेंट है उसका कमी नहीं है, तो इस प्रकार का युवाओं के लिए क्या मैसेज देना चाहेंगे?
देखिए, डुअर्स में खेल के प्रति ने सभी क्षेत्र में डुअर्स प्रतिभाओं का धनी हमारे इस इलाका है और ऐसे जो उदाहरण काफ़ी सारे उदाहरण हैं। हम लोग चाहते हैं कि आगामी दिन में इस प्रकार के युवाओं को एक प्लेटफॉर्म मिले और ताकि राष्ट्रीय स्तर में, अंतर्राष्ट्रीय स्तर में हमारे डुअर्स का नाम रोशन हो। आज आदित्य थापा को आज हम लोग संवर्धना देने के लिए आए, सिर्फ आदित्य थापा को हम लोग दिखाने के लिए नहीं, आदित्य थापा पूरे हमारे इस डुअर्स के क्षेत्र के युवाओं के लिए एक प्रेरणा का स्रोत है। हम लोग चाहते हैं कि आदित्य थापा को देखकर सभी युवाएं प्रभावित हो और आगामी दिन में जाकर खेल के प्रति सभी युवाओं को और जागरूक हो। इसके लिए आज हम लोग ये विशेष करके ये दलसिंहपाड़ा फुटबॉल एकेडमी के इस ग्राउंड में हम लोग उनको एक संवर्धना प्रदान किया गया।
पवन जी, हमारे डुअर्स में काफ़ी युवा प्रतिभाशाली हैं, लेकिन खेल कूद के लिए मैदान की कमी देखी जाती है। बेहतरीन स्टेडियम, बेहतरीन मैदान नहीं है, इस विषय में क्या कहेंगे?
इसके लिए हम लोग चाहेंगे और हम लोगों ने हमारे जो राज्यसभा सांसद हमारे जो प्रकाश चिकबराइक को एक मेमोरेंडम भी दिया है। हम लोग कालचीनी में ही एक आपका डुअर्स फुटबॉल एकेडमी है, उनके माध्यम से यहाँ पर युवाओं के लिए एक प्रशिक्षण के लिए अच्छा एक मैदान हो, स्टेडियम हो, उसके लिए हम लोगों ने एक मेमोरेंडम दिया है। अवश्य उन्होंने हमें आश्वासन किया है आगामी दिन में जाकर आपका कालचीनी हो या आपका मेंदाबाड़ी, वहाँ पर सभी युवाओं को प्रशिक्षण के लिए एक मैदान का और आपका स्टेडियम का व्यवस्था किया जाएगा आगामी दिन में।
अच्छा विमलज्यू, तपाईँको आज एकजना स्टुडेन्ट नाम रोशन गरिसक्यो, नेसनल लेभल सन्तोष ट्रफीसम्म खेलेर स्टेटले एउटा राम्रो नाम गर्यो। आज उस सम्वर्धना पनि फेलिसिटेसन पनि भयो, के भन्नुहुन्छ, के मेसेज?
धेरै खुसी लाग्छ आफ्नो स्टुडेन्टहरूले एउटा हाइएस्ट लेभलमा गएर केही अचिभ गरेर आउँदाखेरि धेरै खुसी लाग्छ। अझै नानीहरू अझै धेरैभन्दा धेरै नानीहरू हाम्रो एकाडेमीबाट अझै जाओस्, त्यसकै लागि काम गरिराखेको छौँ। ग्रास रुटमादेखि मुनिदेखि नानीहरू नर्चर गर्ने काम गरिरहेको छु अहिलेसम्म। धेरै खुसी लागेको छ। आज फेरि सम्पूर्ण गेस्टहरूमा आउनुभयो र उहाँहरूले एउटा फेलिसिटेसन प्रोग्रामहरू गर्नुभयो, अन्त कसैको कामलाई एक्नोलेज गरिदिनु भयो, त्योभन्दा खुसीको कुरो के हुन्छ र हजुर।
विमलज्यू, हामी जुन चाहिँ जग्गामा बस्छौँ टी गार्डन बेल्ट हो, त्यति बेसी स्कोप पनि हेर्दैन, राम्रो ग्राउन्ड पनि हुँदैन, स्टेडियमको त सपना नै अब कल्पना नै गर्नु सक्छ। यस्तोमा कस्तो च्यालेन्जेसहरू हुँदो रहेछ?
सरी, हजुर, तपाईँले एकदम ठिक भन्नुभयो। अहिले यहाँनिर न हाम्रो इन्फ्रास्ट्रक्चर छ, न केही पनि छ, न फेसिलिटिज छ, केही त छैन नि त, कहीँबाट पनि केही फेसिलिटिज छैन। स्टिल नानीहरूको इन्ट्रेस्ट, अन्त हाम्रो यहाँनिर उत्तम दाले जुन चाहिँ प्रकारले सपोर्ट गरिरहनु भएको छ, ट्रेनिङ इक्विपमेन्ट्सदेखि लिएर एभ्रिथिङ, नानीहरूलाई फ्रीमा ट्रेनिङ दिइराखेको छौँ। यति नै हो।
अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि थोरैभन्दा थोरै एक्सेसमा पनि यदि हामी अनेस्ट छौँ, डेडिकेटेड छौँ, हार्डवर्क गऱ्यौँ भने केही पनि कुरा एचिभ गर्नु सक्छौँ भनेर चाहिँ अहिले आदिले प्रुभ गरेको छ यहाँ हाम्रो दलसिङपाडाबाट। अन्त हाम्रो ग्राउन्डको अथवा कतिवटा इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि त अब के कुरा गर्ने, सबै तपाईँले देखिरहनु भएको छ, अरू के भन्नु र मैले पनि।
हजुर, के म्यासेज राख्नुहुन्छ?
म म्यासेज इन the sense अहिलेको करेन्ट सिचुएसन, अहिले हाम्रो वरिपरि, हाम्रो डुवर्स, हाम्रो जयगाउँ वरिपरि हेर्दाखेरि चाहिँ म चाहिँ प्यारेन्ट्सहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरूको फर्स्ट प्रायोरिटी एकाडेमीलाई मात्रै दिनुहुन्छ, एकाडेमिक उयसलाई, स्टडिजलाई मात्रै दिनुहुन्छ, मैले देखिरहेको छु। तर नानीहरूलाई स्पोर्ट्समा पनि पुस गर्नुहोस्, अलिकति अलिकति ब्यालेन्स राखेर पनि नानीले स्पोर्ट्समा पनि पुस गर्नुहोस्, चाहे त्यो कुनै पनि डिसिप्लिनको स्पोर्ट्स होस्, फुटबलै भन्दिनँ म, तर त्यसमा कोही छ भने नानीहरूले धेरै राम्रो सङ्गत पनि पाउँछ, गुड लाइफस्टाइल पाउँछ एउटा। अन्त स्पोर्ट्सबाट अहिले करियर पनि हामीले बनाउन सक्छौँ भन्ने कुरोहरू अहिले देखिरहनु भएको छ अगाडि। अन्त त्यही भन्छु प्यारेन्ट्सहरूलाई, प्लिज पठाउनुहोस् ग्राउन्डमा, नानीहरूलाई खेल्नु दिनुहोस्, अलिकति हेल्दी लाइफस्टाइल हो, लडोस् पढोस्, अलिकति उठेर अलिकति भए पनि डेयरिङ हुनुपर्छ नानीहरू, त्यो चाहिँ भन्छु म हजुर।
यो क्षेत्रमा नसाको पनि प्रकोप चाहिँ बेसी रहेछ, त्यो विषय लिएर के भन्नु?
त्यो चाहिँ हाम्रो यहाँनिर सबैभन्दा ठुलो फ्याक्टर भनौँ न अहिले हाम्रो सोसाइटिजमा ड्रग्सले चाहिँ सबै चिजलाई नै हामीलाई सबै यो गरिराखेको छ। अन्त त्यही ड्रग्सलाई अलिकति टाढो राख्नु लागि चाहिँ त्यही भन्छु म, स्पोर्ट्स अप्नाउनु पऱ्यो। त्यो चाहिँ प्यारेन्ट्सहरूलाई भन्छु म चाहिँ, किनभने प्यारेन्ट्सहरूले नै अलिकति काउन्सिलिङहरू नानीहरूलाई गरेर ग्राउन्डमा पठाउनुहोस्। अहिले थुप्रो एकाडेमिजहरू छ, जयगाउँमा छ, जहाँ पनि छ, क्लब्सहरू छ, ट्रेनिङहरू, नानीहरू स्पोर्ट्समा पठाउनुहोस्। अटोमेटिकली कतिवटा चिजहरू नानीहरू एकदम गुड ह्याबिटमा गइहाल्छ। त्यो चाहिँ मैले हेर्दाखेरि चाहिँ स्पोर्ट्स चाहिँ एकदम इम्पोर्टेन्ट देखेँ मैले चाहिँ।
हजुर, धन्यवाद छ, अन्त बधाई छ। यसरी नै अझै पनि हाम्रो क्षेत्रबाट यस्तै नै नाम रोसन गर्ने युवाहरूले अगाडि बढाउँदै गर्नुहोस्, नाम रोसन गर्दै गर्नुहोस्, धेरै शुभकामना छ।
हुन्छ, thank you so much.
धेरै खुसी लाग्दैछ। जतिजना आउनु भएको छ, जो जसले मलाई यो इज्जत दिनुभयो त्यसको लागि सबैलाई धन्यवाद छ। सबैको म अब आभारी छु, यति टाढोबाट आएर उनीहरूको समय मलाई दिनुभएकोमा धन्यवाद छ सबैलाई।
यो क्षेत्रमा अब स्पोर्ट्सको त्यति स्कोप देख्दैन, युवाहरू त ट्यालेन्टेड छ, ग्राउन्ड पनि त्यति राम्रो हुँदैन, तर पनि तपाईँले त्यो स्टेट लेभलसम्म नाम रोसन गर्यो, के मेसेज राख्नुहुन्छ?
जतिजना पनि छ सबै अब हार्डवर्क गर्दै गर्नु, अपर्च्युनिटी लाइफमा आउँछ आउँछ, त्यो अपर्च्युनिटी जहिले आउँछ त्यति बेला चाहिँ आफै रेडी बस्नु पऱ्यो, त्यसको लागि चाहिँ हार्डवर्क चाहिँ गरिबस्नु पऱ्यो।
आमा बाबाको कस्तो सपोर्ट?
आमा बाउको अब धेरै सपोर्ट छ सानैदेखिकै, अन्त कहिले पनि अब स्पोर्ट्सतिर रोकटोक गर्नु भएन, खेलकुदमा रोकटोक गर्नु भएन। अनि खेलकुद के अब जेमा पनि मलाई लाइफमा अब जे गर्नु छ घरबाट पुरै सपोर्ट छ।
आजको यो एचिभमेन्ट जुन चाहिँ पाइरहेछ यसको श्रेय चाहिँ कसलाई दिने?
श्रेय सबैलाई जान्छ, भगवान्ले मलाई यो अपर्च्युनिटी दिनुभएको छ, मेरो आमा बाबाले मलाई जुन सपोर्ट दिनुभएको छ, मेरो कोच छ विमल मुखिया, जुन चाहिँ मेरो कोच हुनुहुन्थ्यो बेङ्गल टिमको, उनीहरूले, अनि जसले मलाई कलकत्तामा अपर्च्युनिटी दिनुभयो नवाब भट्टाचार्यजी, अनि यस्तो अब धेरै मान्छेहरू छ जसले मलाई सपोर्ट गरेको छ, मेरो साथीभाइहरूले, उनीहरूसँग म प्र्याक्टिस गरेर हुर्केर यति ठुलो भएँ, जुन हिसाबको म खेल्दैछु यिनीहरूबाट सिकेको। अन्त मेरो साथीभाइ समेत मेरो सबै अब परिवार, मेरो अब सर म्याडमहरूलाई अब जतिजना सबैलाई श्रेय जान्छ।
भाइ, नेसनल ट्रफी तपाईँको सन्तोष ट्रफी भनेको एउटा देशको लागि गर्वको कुरा हो। यो ट्रफीबाट तपाईँलाई आज जीवनको एउटा जब पाउनु हुँदैछ स्टेट गभर्मेन्टकोबाट, कस्तो फिलिङ हुँदैछ तपाईँलाई?
हजुर, यो फिलिङ राम्रो छ। अब गभर्मेन्टले अब हामीले जे गर्यो त्यसको अब एप्रिसिएसन गरेर, एप्रिसिएट गरेर हामीलाई एउटा जब अफर गरेछ। तर अब यो एन्ड होइन, अब अझै अगाडि बढ्नुपर्छ। यो अब जुन चाहिँ हामी जे लेभलमा खेल्यो अब त्योभन्दा अझै लेभल माथि जानुपर्छ, त्यसको लागि अझै हार्डवर्क गर्नुपऱ्यो। अनि जे पायो अब त्यसमा अब सन्तुष्ट बस्नु भएन, अझै हार्डवर्क गरेर अझै अगाडि बढ्ने चेष्टा गर्नुपऱ्यो।
हजुर, धेरै शुभकामना छ भाइ, यसरी नै हाम्रो जग्गा देशको नाम रोसन गर्दै गरौँ होइन। दाजु, छोरा चाहिँ नाम रोसन गर्यो हाम्रो यो क्षेत्रबाट, अब नेसनल लेभलमा फुटबलमा नाम रोसन गरेछ, के भन्नुहुन्छ?
अलिकति क्लोज।
अब भन्नु त के र, अब म बाबा हिसाबले गर्वित छु मेरो छोराले जुन यो एचिभमेन्ट पाएको छ र आज वेस्ट बङ्गाल गभर्मेन्टले जब पनि अफर गरेको छ र होइन, अब अफर त के, अब जोइनिङ भइसकेको छ।
हजुर
र सबै आमाबाबालाई अब म भन्छु आफ्नो नानीहरूलाई पनि ग्राउन्डमा आउनु दिनुहोस्, कुनै पनि स्पोर्ट्स खेल्नु दिनुहोस्। आज नराम्रोपट्टि जाँदैन, स्पोर्ट्समा छ भने एउटा हेल्दी लाइफ जिउन सक्छ यो ड्रग्स, गाँजा यस्तोपट्टि एकदमै।
तपाईँ हजुर, दलसिंहपाडा क्षेत्रमा उत्तम थापा भनेर पनि एक समयमा फुटबल प्लेयर थियो र तपाईँको छोरा पनि आज फुटबल प्लेयरमा यति ठुलो नाम कमाएको छ, यस विषयमा अलिक जानकारी दिनु।
हजुर, अब हुनु त अब म पनि आफ्नो टाइममा खेल्थेँ फुटबल, म त्यो लेभलमा पुग्नु सकिनँ, तर त्यो लेभललाई चाहिँ अब मेरो छोराले एचिभ गर्यो र अझै छ।
हजुर,
अहिले त्यो जब जस्ट यो अब फर्स्ट स्टेप हो, अझै लामो जानु छ।
हुन्छ, शुभकामना रहेछ तपाईँलाई सबैलाई।
हजुर, धन्यवाद।
हुन्छ।